Nina Kumari Rai, daughter of Sarpa Bahadur Rai.
नमस्कार है, म Damudanda ward councillor, Namchi municipal council र आज यहाँनिर आमा सशक्तिकरण योजनाको है चेक वितरण भइरहेको छ र यहाँ अब मोटामोटी चाहिँ अब सक्दै गएछ है, अब रलपल अलिअलि छ।
Manmaya Lepcha, wife of Duku Lepcha. Shashikala Rai, wife of Lalit Kumar Rai. Shashikala.
र आज चाहिँ यो चेक चाहिँ तपाईँको सिक्किम आमाको लागि चाहिँ है हामीले दिँदैछौँ। यो चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष है सम्माननीय श्रीमान प्रेमसिंह सरको उहाँको उसमा चाहिँ अब हामीले यहाँनिर है यसरी चेक वितरण गर्दैछौँ।
Premkit Lepcha. Premkit Lepcha.
अन्त यो चाहिँ हामीले अब कस्तो प्रकारले चाहिँ तपाईँको नाम चाहिँ हामीले कसरी चाहिँ यसमा हामीले कस्तो कस्तो नाम चाहिँ लिएको छौँ भनेदेखि जो चाहिँ बिपिएल क्याटेगोरीमा पर्छ र जसको चाहिँ दोकान छैन र जसको चाहिँ घरमा जबै छैन है, सरकारी नोकरी छैन, उहाँहरूको लागि चाहिँ हामीले त्यो प्रकारले नाम Collection गरेर चाहिँ हामीले आज त्यो प्रकारले चाहिँ हामीले यहाँनिर चेक वितरण गर्न गइरहेको छौँ है।
Namita Tamang. Namita Tamang, wife of Kavi. Merina Rai, daughter of Durga Prasad.
र सम्पूर्ण आमाको तर्फबाट अनि हाम्रो है एनएमसीको तर्फबाट चाहिँ हामी सम्माननीय मुख्यमन्त्री साहबलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि र अहिले हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष हाम्रा सम्माननीय प्रेमसिंह तामाङ सरले चाहिँ एकदमै हाम्रो गरिबको लागि चाहिँ एकदमै सोचिदिनु भएको छ।
Merina Rai, daughter of Durga Prasad Rai.
यसमा चाहिँ हामी सम्पूर्ण सिक्किमेबाट चाहिँ हामी एकदम मरी मरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। लगभग चाहिँ तपाईँको 11 नाम्ची सिङ्गिथाङबाट चाहिँ तपाईँको 1000जनाले हाम्रो यहाँ चाहिँ तपाईँको 30वटा वोट, त्यसमा तपाईँको जिपियु चारवटा पर्छ है, मणिराम फालीडाँडा, रोङबुल जिपियु, बुङटा सलेबुङ र कोप्चेमी खोला पर्छ। त्यहाँदेखि एउटा चाहिँ हाम्रो यहाँनिर नाम्ची म्युनिसिपल काउन्सिल जो चाहिँ है अर्बन लोकल बडी भनिन्छ, हामी त्यति छौँ। र त्यहाँबाट चाहिँ हामी सबैजना 30वटै वोटबाट चाहिँ तपाईँको 1000जना आमाहरूले चाहिँ आज चेक वितरण भएको छ।
Wife of late Bhawan Singh Lepcha.
तपाईँको अब आमाहरू चाहिँ अब कस्तो हुनुहुन्छ भने अब तपाईँको एकदम गरिबभन्दा गरिब आमाहरूले है आज यस्तो प्रकारले सहुलियत पाइरहनु भएको छ।
Bhawan Singh Rai. Chandra Kumari Rai, wife of Ali Kumar Rai. Nima Lepcha, daughter of Saki Lepcha.
र एकदम अब हामीले अब सम्पूर्ण आमाहरूलाई त अब पुऱ्याउनु त सकेको छैनौँ, र पनि अब पालै पिलो अब जसले पाउनु भएको छैन उहाँहरूलाई म है एकदम तपाईँहरू पनि पर्खेर बसिदिनुहोस् र नेक्स्ट टाइम फेरि तपाईँहरूको पालो आउँछ है, सबैले पालै पिलो पाउँदै जान्छ।
Lucky Lepcha, wife of Bhagu Lepcha. Nirmala Rai, wife of Chandra Rai.
र हामीले एकैचोटि अब सबैलाई त हामीले कभर गर्न सकेनौँ र भए पनि अब टर्न बाई टर्न अब जस्तै यो चाहिँ एज लिमिट चाहिँ आमा स्किमको चाहिँ एज लिमिट चाहिँ के छ भने तपाईँको 59सम्मको मात्रै हो, तपाईँको 18 to 59 भनौँ है।
Nirmala Rai.
त्यहाँदेखि 60, जब 60 पुग्नुहुन्छ त्यहाँबाट 60 पुगेपछि चाहिँ
Bubu Lepcha, wife of late Lepcha.
जुन चाहिँ ओल्ड एज पेन्सनको चाहिँ त्यसमा चाहिँ कन्भर्ट हुन्छ आमा स्किमबाट र 59 इयर्ससम्मकोले पाउनु हुँदैछ।
Somit Rai, wife of Bal Bahadur Rai.
र अब यसपालि है अब कतिजना 58 59 इयर्सको हुनुहुन्छ, उहाँहरूले योपालि थाप्नुभयो है चेक, र अर्को पालि चाहिँ उहाँहरू 60 एबभ हुनुभयो भने उहाँहरूको अटोमेटिक ओल्ड एज पेन्सनमा उहाँहरूको नाम जान्छ है। र उहाँहरूको जग्गा जुन खाली हुन्छ त्यहाँ चाहिँ हामीले एकदम जेन्युन को हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई एकदम खोजेर हामी उहाँहरूको नाम नियुक्त गर्छौँ।
चाहिँ नाम्ची सिङ्गिथाङ डम्बुडाँडा वार्डको हो है। आज मैले आमा स्किम पाएँ है, आमा स्किम पाएँ। म यति नै खुसी छु। हाम्रो सिएम मुख्यमन्त्री पिएच गोले सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म अलरेडी नै एउटा सिङ्गल मदर पनि हुँ है। मैले फर्स्ट टाइम आमा scheme पाएँ।
Rijana Gurung, wife of Lalit Kumar Gurung.
म CM मुख्यमन्त्री सरलाई, पिएच गोले सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो former MLA Krishna madam राईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
Rijana Gurung, wife of Lalit
यो पाएँ है। म यो अब म एकाउन्टमा हाल्छु है। म यसलाई जम्मा पार्दै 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 म धेरै मेरो ब्यालेन्स जम्मा गर्न चाहन्छु है। मैले यति सोचेको छु है। मैले फेरि पनि मैले यस्तै पाऊँ भन्ने म धेरै धेरै आशा राख्न चाहन्छु। र हाम्रो एरिया एमएलए सतीश चन्द्र राई अनि के अरे रमा म्याडम है, अन्त सिएलसी प्रेसिडेन्ट हाम्रो टाँसी दोर्जे तामाङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अन्त हाम्रो नाम्ची सिङ्गिथाङका ओएसटी सर एचए सरलाई पनि म धेरै धेरै।
मेरो नाम अनुका भुजेल हो, म लोवर घुलपिसे हो। मैले अब मेरो अब के भन्नु पर्यो है, नानीहरू अब हामी नानीहरू भएपछि त अब हामीलाई धेरै कुरा समस्याहरू हुन्छ होइन। अब कतिवटा कुरामा नानीहरूको अब धेरै कुरा अब हामीले नानीहरूलाई फुलफिल गर्नु सक्दैन होइन। अन्त चाहिँ हामीलाई अब जुनै पनि अब यो सरकारले हामीलाई सरले अब पेस सरले हामीलाई दिनुभयो यो जति पनि 20,000 होइन। अब यति बेलाको टाइममा अब हामीलाई धेरै कुरामा हेल्प हुन्छ। सरलाई thank you भन्न चाहन्छु। किनभने अब धेरै जस्तो छ आमाहरू, अब कति आमाहरू नानीले गर्दाखेरि अब बाहिरहरू जानु सक्दैन। अब नानीहरूलाई कमाएर अब राम्रो हामी यस्तो हुन्छ कि नानीहरूलाई चाहिँ अब हामीले राम्रो स्कुल पढाउनु होइन, राम्रो अब शिक्षा दिनु, त्यहाँदेखि हामीले धेरै कुरा नानीहरूलाई चाहिँ अब जस्तै लाइक अब हामीले धेरै कुरा नानीहरूको फुलफिल गर्न सक्दैन। अब जति पनि अब यो दसैँ, अब दसैँहरू भयो होइन, अब धेरै जस्तो छ गरिब दुखी नानी होइन आमाहरू हुनुहुन्छ। अब उहाँले धेरै कुरा अब लुगाहरू किन्नुहरूदेखि लिएर अब धेरै कुरामा अब उनीहरूले फुलफिल गर्न सकेको हुँदैन। अब कि अब यो जति भए पनि अब यो कम्ती रकम भए पनि 20,000 भनेको अब हामी गरिब दुखीको लागि त धेरै कुरा हो।
म छिरिङे नाम्ची सिङ्गिथाङ। हामी 9 दिनकै नै खटेको होइन, तर अब योभन्दा अगाडि अहिलेसम्म यस्तो अब पार्टीमा यस्तो उयो थिएन। हामी सेम सर अनि म्याडमलाई एकदमै धन्यवाद दिन्छौँ। हाम्रो नारीहरूले है अहिलेसम्म यस्तो सम्मान पाएको थिएन है, इज्जत पाएको थिएन। एउटा अब घर चलाउनुको लागि यति साह्रो पर्थ्यो दसैँ दिवाली आउँदाखेरि होइन, तर आज सेम साहबले यति साह्रो भन्दा पनि यति साह्रो राम्रो गरिदिनु भएको छ है नारीहरूलाई, आमाहरूलाई आमा योजना दिएर है। अब यताउता अरूमा नि अब बिमारी हुँदाखेरि अरूभन्दा नि एकदमै धन्यवाद चाहिँ यस्तो दिन्छु कि सेम साहब म्याडमहरूलाई। अब के भन्छ, मेरो छोरा एकताल यस्तो साह्रो भएको थियो होइन, अब त्यो समयमा यति साह्रो दुःख थियो। अब स्टेपकै जमानामा हुनु भनेदेखि त त्यो मेरो छोरा बाँच्ने पनि थिएन है त्यति बेला। तर अब गान्तोकबाट डाइरेक्ट म त अत्तालिएर कागजहरू पनि केही नलगी गएको थिएँ होइन। सिलगढी गएर चाहिँ सिलगढी पुगिसक्दाखेरि माथिबाट गान्तोकबाट सरले, गान्तोकमा सर हुनुहुन्छ नि, उहाँले अब यताउता कागज गरेर कागजहरू मिलाएर अब कसरी हुन्छ उहाँहरूले नै माथि हस्पिटलमाबाट नै पठाइदिएर चाहिँ माथि सिलगढीमा उयो गरिदिएर चाहिँ मेरो छोरा अब त्यहाँबाट बचाएर पनि ल्याएँ होइन। अन्त अहिले अब यति साह्रो अब बिमारीहरू हुँदाखेरि नै यति साह्रो राम्रो छ आमाहरूलाई है, चाडबाड दसैँ तिहारमा त्यस्तो साह्रो सुविस्ता दिनुभएको छ। यसमा एकदमै धन्यवाद दिन्छु हाम्रो सर म्याडमहरूलाई है। हामीले एसकेएम सरकार आएर चाहिँ हामी आमाहरूले चाहिँ यति साह्रो सुख पाएको छौँ है, यति साह्रो सुख पाएको छौँ। दसैँ चाडबाडहरू अब यस्तो मजाले मनाइरहेको छौँ। अब पहिला पहिला त यति साह्रो पर्थ्यो दसैँ दिवाली आयो भने नि अब घर चलाउनुको लागि है आमाहरूलाई घरमा पाहुना आउँदाखेरि यति साह्रो पर्थ्यो। अहिले त अब यस्तो 20,000 अब दिनुभएको छ। अझै अब आमाहरूलाई अब दसैँमा अब नारी शक्ति खट्नेहरूलाई हुँदैन भनेर म्याडमहरूले पैसाहरू पनि पठाइदिनुहुन्थ्यो होइन, हामीलाई पनि दिइरहनु भएको छ अहिलेसम्म। एकदमै धन्यवाद दिन्छु। जुन कुरामा उयो गरेको त आमाहरूले त अहिले त यो अहिले हालैमा हामीले 9देखि त अब पार्टी जितिसकेर चाहिँ हामीले दुःख भनेको चाहिँ अब त्यस्तो कष्टहरू चाहिँ पाएको छैनौँ। अरूभन्दा नि दुख बिमारी हुँदादेखिको लिएर सुविस्तादेखिको लिएर हर कुरामा होइन, अब चाडबाड यस्तोमा नि हामीलाई सबै सपोर्ट पाइरहेको छौँ होइन। नानीहरू पढाउनुदेखिको लिएर यस्तोमा एकदमै अब बिजनेस गर्ने बिजनेसलाई पनि एकदमै राम्रो भएको छ। यसमा एकदमै धन्यवाद दिन्छु सरलाई। म्याडमहरूले नै अब यहाँनिर नाम्ची सिङ्गिथाङको लागि एकदमै बिचरा रात दिन एक गरेर खटिदिनु भएको है, त्यसमा एकदमै धन्यवाद दिन्छु।
हामी काजीकोठी बस्नुहुन्छ, गाङ्गेप पर्छ।
काजीकोठी बसेर गान्नी पर्छ।
हाम्रो गोले साहबले धन्यवाद दिनुभयो।
धन्यवाद दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद हुन्छ।
म डमु डाँडा जयगुन नेसा,
जय गुण मेरुन नेसा, जय गुण नेसा।
जयगुन नेसा। धन्यवाद गोले साहबले दिनुभयो, बहुत बहुत धन्यवाद।
गोले साहबले बहुत धन्यवाद, धन्यवाद हुन्छ।
बहुत दुःख छ, दुःख छ, हामीको दुःखमा दिनुभयो, बहुत धन्यवाद।
दुःख बहुत दुःख छ, दिनुभयो, बहुत धन्यवाद। हजुर, बिमारी दबाई
अब बिमारी मान्छेले त दबाई किन्नु पर्यो, देखाउनु पर्यो, डाक्टरलाई देखाउनु पर्यो। म त बिमारी छु, धन्यवाद हुन्छ दिएको हामीलाई।
बिमारी छ।